अरू आउँदा फायर हुन्छ भने दुर्गेश आउँदा वाइल्ड फायर हुन्छ। म योभन्दा अगाडि चाहिँ सायद म अमेरिका जानेको लागि योग्य थिएन होला। अहिले चाहिँ अब सबै गीतहरू पनि हिट छ, सबैजनाले पनि चिन्नुहुन्छ, बच्चादेखि बुढोदेखि वृद्धदेखि सबैजनाले चिन्नुहुन्छ। इन्डियन आर्मी आफै छोडेर आएको मान्छे हो, त्यो भएको हुनाले नेपाल नै प्यारो लाग्छ। अब विदेशमा चाहिँ अब साथीभाइ होइन अडियन्सहरूलाई भेट्न जान मन लाग्छ, अब रमाइलो गर्न मन लाग्छ। जे होस् विदेश त अब विदेश पनि राम्रै लाग्छ, नराम्रो।
माझ लोकप्रिय कलाकार दुर्गेश थापा हुनुहुन्छ। हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। अबको केही बेरमा उहाँ अमेरिकाका विभिन्न स्टेटमा हुन गइरहेको साङ्गीतिक कार्यक्रमका लागि प्रस्थान गर्दै हुनुहुन्छ। नेपालको झन्डै 7 बजे पछाडिको उहाँको एउटा फ्लाइट छ। गइसके पछाडि उहाँ सायद सुरुको कार्यक्रम हामीलाई लाग्छ अक्टोबर 17बाट केही दिनबाट भनौँ होइन, गइसकेपछि कार्यक्रम छ उहाँको। अहिलेसम्म हामीले बुझाउनुसार 11वटा कार्यक्रम फिक्स भएको बुझेको छु। अन्य कार्यक्रम के कस्तो हुनेछ म कुराकानी गर्छु। दुर्गेश, सुरुमा धेरै धेरै स्वागत गर्छु सम्पूर्ण मिडियामा र शुभ यात्रा भन्दैछौँ हामी तपाईँलाई।
Thank you so much सम्पूर्ण मिडिया कर्मी साथीभाइलाई र विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण मिडिया टिमलाई नै।
ओके, अब जस्तो तपाईँलाई त देश विदेश अहिले यति बेला फुर्सद छैन होइन, तपाईँ देश विदेशमा तपाईँ डिमान्डेड हुनुहुन्छ यतिखेर होइन। अब अमेरिकाले बोलाएको छ होइन, अमेरिका तपाईँको फर्स्ट टाइम छ यो साङ्गीतिक कार्यक्रम। तपाईँ धेरै देशमा रिपिट हुनुभयो, नेपालका अलमोस्ट जिल्लाहरूमा पुग्नु भएको छ। अब यो कार्यक्रमको विषयमा भनिदिनुहोस् न, तपाईँ कतिको उत्साहित हुनुहुन्छ कि नेपाल बाहिरका अन्य देश र अमेरिका भन्ने बित्तिकै होइन, स्टेज त स्टेजै हो, नेपाली त नेपालीमा नै हो, तर पनि तपाईँलाई एक किसिमको अलिक फरक अनुभूति भइरहेछ कि?
मलाई चाहिँ अब खासै अब विदेशतिर प्रोग्राम गर्न एकदम मनपर्छ। स्वदेशमा त म गरिरहेको हो। अहिले चाहिँ अब पछिल्लो समयमा दुश्मन हेरेको हेरै जाने भए जाममाया गीत हिट भइसकेपछि अलि बढी चाहिँ विदेशतिर चाहिँ बोलाइएको छ। किनकि सबै यो दर्शक नेपाली के अरे नेपाली दर्शक श्रोताको माया हो। र यो अमेरिकाको मेरो फर्स्ट, म अमेरिका फर्स्टचोटि पनि जाँदैछु र धेरै टिकटकदेखि इन्स्टा रिलहरूमा चाहिँ अमेरिका आउनु पर्यो दुर्गेशजी भनेर धेरैले चाहिँ मलाई बोलाउनु भएको पनि थियो। सायद उहाँकै रिक्वेस्टलाई चाहिँ आयोजकहरूले चाहिँ मनन गर्दै मलाई चाहिँ अफर गर्नुभयो। त्यसको लागि आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जस विदेशमा राम्रै हुन्छ, जे होस् अब झन् अझ प्यारो भइन्छ, किनकि एउटा नेपाली नेपाली भेट हुने एउटा माहौल पनि एउटा चाहिँ क्रिएट हुन्छ त्यहाँ गइसकेपछि। कति अब समयसम्म भेटघाट नभएको ठाउँ पनि हुन्छ नेपाली नेपालीहरू। त्यो भएको हुनाले म जाँदाखेरि जस सबै नेपालीहरू आउनुहुन्छ, भेट्नुहुन्छ, नाच्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, त्यही त हो नि।
ओके, जस्तो मैले भन्दै थिएँ नि तपाईँलाई, जस्तो तपाईँ अलमोस्ट धेरै कन्ट्री जानुभएको छ होइन, तर अमेरिका भन्ने बित्तिकै तपाईँको मनमा के छ? किनभने मान्छेलाई अमेरिका गएर गाउन पाए, नाच्न पाए अथवा भनौँ प्रस्तुति दिन पाए भन्ने छ क्या आर्टिस्टलाई होइन, कतिपय त बस्नै जान पाए भन्ने हुन्छ नेपालीलाई। आर्टिस्टलाई चाहिँ पर्फर्म गर्नका लागि अमेरिका जस्तो कन्ट्रीमा जान पाए भन्ने चाहिँ छ। तपाईँलाई चाहिँ त्यो थियो कि थिएन र आज कति वर्षपछि कति समयपछि त्यो पुरा भएको छ?
हरेक कलाकारलाई एउटा चाहिँ हुन्छ नि, आफू एउटा चाहिँ गीत हिट भइसकेपछि अब सबै संसारले चिनोस् भन्ने हो होइन। अब अवश्य नै अब देश विदेशमा जान पाए, पर्फर्म गर्न पाए त सबैको मनमा हुन्छ होइन। सबैको आउँछ पालो, ढिलो चाँडो हो, कसैको चाँडो आउँछ, कसैको ढिलो आउँछ। म पनि तपाईँको झन्डै 15 वर्षको यो साङ्गीतिक यात्रामा लाग्दा लाग्दा लाग्दै अहिले चाहिँ अब सम्पूर्ण दर्शक श्रोताले मायाले यो अमेरिका बोलाउनु भएको छ। अमेरिका मात्रै नभएर धेरै विदेशहरू ठाउँमा बोलाउनु भएको छ। कति ठाउँमा त गएर नै आइसकेँ र कति ठाउँमा पेन्डिङ पनि छ। र यो अमेरिकामा जाँदै गर्दाखेरि चाहिँ म एकदम खुसी पनि छु होइन, किनकि अब त्यहाँ अमेरिकामा धेरै नेपालीहरू दाजुभाइ तथा दिदीबहिनीहरूसँग भेटघाट हुने एउटा माहौल, त्यही पनि अब तिहारको बेलामा होइन। अब मेरो दुई तिनवटा गीतहरू तिहारको डन आयो डन होइन, ह्याप्पी तिहार जस्तो गीतहरू पनि छन्। अब त्यो भएको हुनाले एकदम खुसी छु। अमेरिकामा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अहिले नै चुल्हे निम्तो पनि भन्न चाहन्छु, किनकि अरू आउँदा फायर हुन्छ भने दुर्गेश आउँदा वाइल्ड फायर हुन्छ। यो नछुटाउनु होला भन्न चाहन्छु, किनकि सधैँभरि हामी पनि आउने एउटा चाहिँ हुँदैन होइन। त्यहाँ पनि अब कार्यक्रम गरिराख्ने पनि आयोजकहरूलाई पनि त्यति टाइम हुँदैन नि त। अब त्यो भएको हुनाले अब एउटा टाइम एउटा समय मिलेको कारणले चाहिँ म अमेरिका आउँदैछु। सबैजना चाहिँ रेडी भएर बस्नु होला भन्न चाहन्छु।
जस्तो अब तपाईँ यो 15 वर्षको साङ्गीतिक जीवनको, यो 15 वर्षको साङ्गीतिक जीवनको यो दौडानमा चाहिँ अमेरिकाको लागि तपाईँ योभन्दा अगाडि कसैले बोलाएको थियो कि थिएन, अथवा तपाईँ रिजेक्ट हुनुभएको थियो कि बिचमा होइन, अहिले आएर तपाईँलाई यसरी यति धेरै कार्यक्रम एकैचोटि बोलाइएको छ नि, खासमा यो बिचमा चाहिँ तपाईँलाई भिजा दिएको थियो कि थिएन अथवा ट्राई गरिएको थियो कि थिएन?
मैले गरेको थिएन।
मेरो सिद्धान्त नै के हो भनेपछि म कसैलाई चाहिँ मलाई लगिदिन पर्यो भनेर चाहिँ म इभन कि नेपालको मेला महोत्सवमा पनि म भन्दैन कि, किनकि मलाई अडियन्सले खोजोस् होइन, अडियन्स मसँग रमाओस् भन्ने, अडियन्सले खोजे पो आयोजकले खोज्ने होइन। त्यो भएको हुनाले मलाई अहिले अडियन्सले खोज्नु भएको छ, त्यो भएर आयोजकले पनि खोज्नु भएको छ। त्यो भएको हुनाले म अडियन्सको प्यारो हुन चाहन्छु र अडियन्सलाई भरपुर मनोरञ्जन दिन चाहन्छु र दिएको पनि छु, दिन पनि सक्छु। त्यो भएको हुनाले म योभन्दा अगाडि चाहिँ सायद म अमेरिका जानेको लागि योग्य थिएन होला। अहिले चाहिँ अब सबै गीतहरू पनि हिट छ, सबैजनाले पनि चिन्नुहुन्छ, बच्चादेखि बुढोदेखि वृद्धदेखि सबैजनाले चिन्नुहुन्छ। त्यो भएको हुनाले पनि अहिले योग्य भएर म छनौट भएको हो कि जस्तो पनि लाग्छ।
अब जस्तो के हुन्छ भने एकदमै चलेका स्टारहरू जाँदा जाँदै उतै बस्दिएका इक्जाम्पल पनि छन् क्या।
हजुर,
तपाईँका लागि अमेरिकाभन्दा ठुलो अरू कुरो हुन्थ्यो भने यही हुन्छ, यही छ होइन तपाईँलाई। तर पनि अडियन्सको क्वेसन यो हुनसक्छ कि कतै दुर्गेश फर्किँदैनन् कि भन्ने नै प्रश्न हुनसक्छ नि त। त्यो देश छिर्नेहरू म्याक्सिमम् अलि पहिला पहिलाका कलाकार हेर्ने पनि फर्केका छैनन् क्या, तपाईँलाई त छैन नि सोच त।
म चाहिँ यस्तो मान्छे हो, म अहिलेसम्म कुनै देशमा होइन, म अहिले चाहेको भए युकेबाट सिधै अमेरिका पनि जान सक्थेँ होइन, अहिले युकेको सो सकेर। मलाई नेपाल चाहिँ आउनै पर्छ। नेपालको हावापानी, यहाँको चाहिँ हावापानी, यहाँको स्वच्छ हावापानी र यहाँ नेपाली माटोलाई नटेकेसम्म मलाई ऊर्जै आउँदैन, किनकि त्यो जति पनि हुन्छ नि यहाँ आएर लगेर जाने हो कि नेपाली मन नेपाली तन भन्छ नि। अनि त्यो भएको हुनाले म अस्ति युकेबाट पनि नेपाल आएँ। म नेपाल आएर लगभग 10-15 दिन चाहिँ म फ्रेस हुनुपर्छ, त्यसपछि बल्ल म युएसए आउँछु भनेर चाहिँ मैले आयोजकहरूसँग त्यो गरेको थिएँ, नत्र भने उहाँहरूलाई लिन्थेँ। मलाई चाहिँ यस्तो हो, अब सकेसम्म चाहिँ आफ्नै नेपालमा गरौँ भन्ने मेरो चाहना हो होइन। अब देशको स्थिति यस्तै छ होइन, अब थाहा छ नि त तपाईँलाई होइन। त्यो भएको हुनाले अहिले चाहिँ अब नेपालमै गरिरहेको छु, नेपालमै पुगिरहेछ। अब हेरौँ, भगवान्को कृपाले, दर्शक श्रोताको मायाले, यही माया यही साथ भयो भने त सायद विदेशिनु नपर्ला जस्तो लाग्छ मलाई।
जस्तो तपाईँलाई बिचमा पनि सोच त आएन।
म होइन, मैले अब विदेश त्यति धेरै म इन्डियन आर्मी आफै छोडेर आएको मान्छे हो, त्यो भएको हुनाले नेपाल नै प्यारो लाग्छ। अब विदेशमा चाहिँ अब साथीभाइ होइन, अडियन्सहरूलाई भेट्न जान मन लाग्छ, अब रमाइलो गर्न मन लाग्छ। जे होस् विदेश त अब विदेश पनि राम्रै लाग्छ, नराम्रो त होइन।
यो कन्ट्रीको हिसाबमा चाहिँ कतिौँ कन्ट्री पुग्छ तपाईँको यो पर्फर्म गर्ने हिसाबले? यो अहिलेसम्म योभन्दा कतिवटा कन्ट्री जानुभएछ याद छ तपाईँलाई?
अब त अहिले त अब थाहै छैन अब कति गर्यो गर्यो।
थाहा छैन।
अब अलि सुरु सुरुमा चाहिँ गनिन्थ्यो होइन, अहिले चाहिँ अब अलिक धेरै नै भयो। अब मेरो लास्ट म जान बाँकी भएको चाहिँ यो युके र युएसए हो, यो पनि अब युके गएर आइसक्यो अहिले भर्खर रिसेन्ट।
युके जानुभएको छैन अहिले भर्खर गएको होइन? ओके। जस्तो अब यो अमेरिकाका कति समय बस्नुहुन्छ होइन? अब तपाईँको पोस्टर पनि आउट त भएको छ होइन, सबै सिटीको नाम पनि लिन गाह्रो होला, 11वटा त छ होइन, अलमोस्ट चलेका अथवा नेपालीहरू भएका सिटीहरूमा आयोजना गर्नुभएको छ। कति समय तपाईँ बस्नुहुन्छ?
म चाहिँ 1.5 महिना बस्छु। 1.5 महिनामा मेरो चाहिँ झन्डै 10देखि 11वटा सोको चाहिँ फिक्स भएको छ। अब हेरौँ।
ओके। र एउटा प्रोग्राममा चाहिँ तपाईँसँग मेलिना राई पनि भनेर हामी पोस्टर देखिरहेका थियौँ होइन?
हजुर, मेलिना राई पनि हुनुहुन्छ,
अरू नै अन्य प्रोग्राममा मेलिना राई हुनुहुन्छ कि हुन्न, अथवा अन्य कुनै कार्यक्रम कलाकारहरू छन् कि छैनन् तपाईँको स्टेज सँगसँगै गर्ने?
हुनुहुन्छ होला। मलाई त अब सोध्दै हुनुहुन्थ्यो तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न अरूसँग भन्दै हुनुहुन्थ्यो। अवश्य गरिन्छ, किनकि हामी कलाकार हो होइन, सबै मिलेर कमाउनुपर्छ, मिलेर गर्नुपर्छ, मिलेर चाहिँ बाँडेर खानुपर्छ भन्ने मेरो चाहिँ मनसाय हो। त्यो भएको हुनाले मलाई कसैसँग ऊ पनि छैन। अब दुश्मन हेरेको हेरेको टुर हो, अरूलाई राख्न मिल्छ मिल्दैन भन्दै हुनुहुन्थ्यो, किन नमिल्ने, मिलिहाल्छ नि, एक अर्काले सपोर्ट गरेर जाने हो अगाडि होइन। आज म यहाँ छु, भोलि तल हुन सक्छु, भोलि अर्को आउँछ होइन। त्यो भएको हुनाले हामी कलाकारहरूमा चाहिँ सबभन्दा महत्त्वपूर्ण भनेको चाहिँ एक आपसमा मिल्नु चाहिँ ठुलो कुरो हो। त्यही भएर म चाहिँ मिल्छु, अरू अब मिल्नुहुन्छ कि मिल्नुहुन्न थाहा भएन त्यो चाहिँ।
अब जस्तो मैले तपाईँको अर्गनाइजर मध्येका एउटा रोशन पुरीसँग कुराकानी गरिरहेको थिएँ कि मैले, कस्तो छ त्यहाँ दुर्गेशको माहौल होइन, आउँदै हुनुहुन्छ भनिसकेपछि उहाँले बढी बढी एक्साइटेड, धेरै अडियन्सहरू छन्, वेटिङ छ होइन, टिकट काटिरहेका छन्।
हजुर,
तपाईँलाई जहाँ पनि पछिल्लो समय किन यस्तो भइरहेको छ, किन हेर्न खोजिरहेका छन्, तपाईँ आफूले आफूले चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ, मलाई किन हेर्न खोजिरहेको यति धेरै अन्य कलाकारभन्दा?
मलाई भन्दा पनि मेरो चाहिँ जुन पर्फर्मर छ, म पर्फर्मर गर्छु होइन, पर्फर्म गर्छु, मेरो चाहिँ स्टेज पर्फर्म छ, उहाँहरूले त्यो चाहिँ हेराउन चाहनुहुन्छ। किनकि मेरो पर्फर्ममा आउँदाखेरि एकछिन दुःख पिर घर फ्यामिली सब कुरा बिर्सिनुहुन्छ क्या, 1 घन्टा 1.5 घन्टाको लागि, किनकि त्यो भाइब्स छ मसँग होइन। त्यो भएको हुनाले त्यो भाइब्सलाई उहाँहरूले चाहिँ निहाल्नको लागि होइन, नजिकबाट निहालौँ, टिकटकमा मात्रै होइन, एउटा भिडियोमा मात्रै हेरेर भन्दा पनि गरे हेरौँ भनेर एउटा चाहिँ मलाई एउटा कलाकारलाई सपोर्ट पनि, एउटा नेपालबाट यति दुर्गेश थापा नेपालबाट कलाकार आइरहेछ होइन, त्यत्रो नेपालदेखि आइरहेछ, हामीले सपोर्ट गर्नुपर्छ सबै कुरा। अझ मलाई चाहिँ के लाग्छ भने नेपाली जनता र नेपाली मनहरूले गरेको सपोर्ट हो जस्तो लाग्छ मलाई।
ओके, र तपाईँ 1.5 महिना बसेर फर्किनुहुन्छ होइन? त्यस पछाडि के अन्य कन्ट्रीको पनि त भइसकेको छ कि हुँदैछ?
अब युरोपको भइरहेछ, क्यानाडाको भइरहेछ, अब सबै छ। जे होस् नेपाली जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँबाट चाहिँ अफर आइरहेछ। हाम्रो अहिले चाहिँ म्यानेजमेन्ट सञ्जय भाइले हेर्दै हुनुहुन्छ, सबै कुरा सञ्जय भाइले नै मिलाइराख्नु भएको छ। एकदम खुसी लागिरहेछ। यो वर्ष चाहिँ अब विदेशमै धेरै धेरै प्रोग्रामहरू विदेशमा हुन्छ।
बढी भइन्छ। अब अमेरिकामा दुश्मन हेरेको हेरे घन्किनेछ होइन?
हजुर
सुरुवात त्यहीँबाट हुन्छ सायद, र अन्त्यमा पनि सायद त्यही गर्नुपर्छ, किनकि तपाईँको रिपिटका लागि वन्स मोर धेरै आउँछ होइन?
हजुर
दुर्गेशको दुश्मन हेरेको हेरे मै हुनेछ अमेरिका।
एकदम जाने भए जाम माया घुमेर आम माया, कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा, रातो रातो खुर्सानी पिरो छ। अब पहिलाका गीतहरू धेरै छन् होइन, ती गीतहरूलाई पनि हामी क्रमशः गाउँछौँ। अब दसैँ तिहारको डन आयो डनदेखि झन्डै 1 देखि 1.5 घन्टासम्मको पर्फर्म रहनेछ मेरो। जस बोरिङ फिल हुने छैन। एकचोटि आएर होइन, अमेरिकामा रहने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आएर सपोर्ट गरिदिनुहोस् होइन। एकचोटि आफू दुर्गेश थापासँग स्टेजमा आएर भाइब्स लिनुहोस्, कस्तो लाग्छ तपाईँलाई। पक्कै पनि तपाईँको चाहिँ हुन्छ नि टिकटको चाहिँ अब खेर जाने छैन जस्तो लाग्छ मलाई।
अब त्यहाँको टिकट पनि अब $40-50 $60 देखिरहेका थियौँ होइन? त्यहाँको लागि त कम होला होइन? नेपाली त 5-7 हजार 8 हजार 10 हजार, यद्यपि तपाईँ त डिजर्भ गर्नुहुन्छ होइन?